मुस्ताङमा पहिलो पटक हिउँ चितुवाको सर्वेक्षण सुरु। 161 ग्रिड मार्फत सटिक डेटा संकलन। स्थानीय जनशक्ति र प्राविधिक सक्रिय। मौसमले असर गर्दै हिउँ चितुवाको गतिविधि संरक्षणका लागि महत्त्वपूर्ण कदम चालिँदै। दर्शकवृन्द, मुस्ताङमा पहिलो पटक हिउँ चितुवाको सर्वेक्षण सुरु भएको छ। हिमाली क्षेत्रमा रहस्यमय प्राणी हिउँ चितुवाको वास्तविक अवस्था पत्ता लगाउन मुस्ताङमा पहिलो पटक विस्तृत सर्वेक्षण सुरु भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याफले 161 वटा क्यामेरा ट्र्यापिङ मार्फत हिउँ चितुवाको संख्या व्यवस्थापन र गतिविधि पत्ता लगाउने अभियान अघि बढाएको छ। 161 क्यामेरा ग्रिड मार्फत सटिक डेटा संकलन सर्वेक्षणको लागि तल्लो र माथिल्लो मुस्ताङमा 161 वटा क्यामेरा ग्रिड तयार गरिएको छ। प्रत्येक ग्रिड 5 किलोमिटर दूरीमा राखिएको छ, जसले हिउँ चितुवाको वास्तविक संख्या पत्ता लगाउन र वासस्थानको विस्तृत विवरण संकलन गर्न सहयोग गर्नेछ। स्थानीय जनशक्ति र प्राविधिक सक्रिय सर्वेक्षणमा स्थानीय समुदायका सदस्य र प्राविधिकहरू फिल्डमा खटिएका छन्। करिब एक दर्जन भन्दा बढी व्यक्तिहरू प्रत्येक क्यामेरा ट्र्यापिङ र स्थानमा डेटा संकलनमा संलग्न रहेका छन्। उनीहरू हिमाली कठोर मौसम र दुर्गम भूभागमा काम गर्दैछन्। मौसमले असर गर्दै हिउँ चितुवाको गतिविधि, हिउँ ढाँचमा हिउँको तह बढी हुने भएकाले चितुवाको आहार प्रजाति तल झर्ने गर्छन्। यसकारण चितुवाले पनि केही तल तल क्षेत्रमा देखिन थालेका छन्। यो चितुवाको वितरण, व्यवहार र गतिविधिबारे पहिलो पटक व्यवस्थित जानकारी दिनेछ। संरक्षणका लागि महत्त्वपूर्ण कदम एक्याफका अधिकारीहरूले बताएका छन्। यो सर्वेक्षणले हिउँ चितुवाको संरक्षण राजनीतिक तय गर्न सहयोग पुर्याउने पनि स्थानीयको भनाइरहेको छ। प्राविधिकहरूको सहकार्यले भविष्यमा संरक्षण योजना सफल बनाउन महत्व पुग्ने विश्वास गरिएको छ। मुस्ताङमा सुरु भएको यो सर्वेक्षणले हिउँ चितुवाको वास्तविक अवस्था उजागर गर्ने र स्थानीय सहभागिता र वैज्ञानिक अध्ययनले हिउँ चितुवाको सुरक्षा र संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउने समेत आशा गरिएको छ। दर्शकवृन्द, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको जिज्ञासा साथै तपाईको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।